नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। समसामयिक आर्थिक कार्यक्रम बिज टकमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, मुलुक आर्थिक समृद्धि र विकासतर्फ लक्षित छ भनेर अहिले यति बेला नेपाल सरकारले जारी गरेको आर्थिक श्वेतपत्रमा पनि उल्लेख गरिएको छ र यतिखेर नेपालको निर्यात जन्य उद्योगहरूको अवस्था भने सन्तोषजनक छैन र समृद्धिका लागि नेपाली स्वदेशी उद्योग धन्दाको लागि सरकारले के कस्तो नीतिहरू ल्याउनु पर्छ र यसमा निजी क्षेत्रको धारणा के छ त भन्ने विषयमा आज हामीसँग नेपाल पश्मिना उद्योग संघका अध्यक्ष दुर्गा बिक्रम थापा स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
यहाँ नेपाल पश्मिना उद्योग संघमा आबद्ध हुनुहुन्छ।
हजुर,
अहिले स्वदेशी उद्योगको अवस्था कस्तो छ, कस्तो पाउनु भएको छ?
हेर्नुहोस्, देशमा चाहिने उद्योग धन्दा गर्ने अवस्था धेरै राम्रो छैन अहिले। हामीले चाहिँ यो उद्योगको डेभलपमेन्टको लागि एउटा स्थिर सरकार त भर्खरै आएको छ, तर स्थिर नीतिहरू, नेपालको निर्यातमूलक नीति के हो त त्यो प्रष्ट रूपमा छैन। हुन त यो वाणिज्य नीति 2072 चाहिँ आएको छ, तर वाणिज्य नीति 2072 ले पनि झन्डै झन्डै राजनीतिक भाषा नै बोलेको छ। त्यहाँनिर ठोस र कार्यान्वयन गर्ने खालका र कार्यान्वयन र कार्यनीतिले यी कुराहरू चाहिँ नि कार्यान्वयन गरिने छ भनेर ठोस कुनै पनि बुँदाहरू चाहिँ हामीले त्यति पाएका छैनौँ।
स्वदेशी उद्योग धन्दाको लागि स्थिर खालका नीतिहरू, स्पष्ट नीतिहरू आउन सकेन भन्नुभयो होइन?
हजुर,
कस्ता नीतिहरू ल्याउन आवश्यक छ त?
अब सबभन्दा पहिला त हेर्नुहोस्, कुनै पनि उद्योग गर्नको लागि लगानीको वातावरण बनाउनको लागि ब्याङ्किङ क्षेत्र, ब्याङ्किङ ब्याजदरहरू स्थिर हुनुपर्छ। चलाउनु भनेको व्यापार गर्नु जस्तो सजिलो छैन, हैन। कुनै पनि उद्योग गर्नको लागि जुन एउटा चाहिँ ब्याङ्किङ च्यानलबाट हामीले यो लोनहरू लिन्छौँ, अहिले चाहिँ यो 8% 10%मा लिएको लोनहरू अहिले 15, 14, 15 पुगेको छ। यो कसरी हामी यति छिटै चाहिँ यो उद्योगले यसलाई बियर गर्न सक्छ? यो निकै एउटा जटिल समस्या छ, हैन। उद्योगको लागि श्रम नीतिहरूको अहिले भर्खरै चाहिँ एउटा छलफल भइरहेको छ, हैन। श्रम नीतिमा चाहिँ राज्यको भूमिका के हो, उद्योगीको भूमिका के हो र श्रमिकको भूमिका के हो, यसलाई पनि स्पष्ट रूपमा किटान हुनुपर्दछ, हैन। र विशेष गरेर म चाहिँ निर्यात व्यवसायसँग आबद्ध भएको हुनाले नेपालको निर्यात नीति चाहिँ के हो त, हामीले केही मागहरू राख्यौँ सरकारसँग। नेपालको निर्यातमूलक व्यवसायलाई अभिवृद्धि गर्न सरकारको ठोस योजना के हो त, हामीले यो कुराहरू माग गरेका छौँ, हैन। निर्यात व्यवसाय भनेको यस्तो व्यवसाय, त्यो हामी देशभित्रै आन्तरिक प्रतिस्पर्धा होइन, त्यो विश्व बजारमा गएर हामीले प्रतिस्पर्धा गर्नुपर्छ। यसका चाहिने उत्पादन, त्यसका क्वालिटी, त्यसका क्वान्टिटी, त्यसका प्याकेजिङ, त्यसका मार्केटिङ, यी सब कुराहरू छन्, हैन। यी सब कुराहरू नेपाल एक त हाम्रो देशको इकोनोमी नै सानो छ, त्यसमध्ये पनि नेपालका हामी व्यवसायहरूको अलि इन्भेस्टमेन्ट, सानो इन्भेस्टमेन्ट छ। यसले चाहिँ विश्व बजारमा जुन प्रतिस्पर्धा गर्नुपर्ने छ त्यो प्रतिस्पर्धा चाहिँ निकै कठिन छ। हाम्रा छिमेकी मुलुकहरू हेर्नुहोस्, उनीहरूको चाहिँ जुन इकोनोमिकको साइज छ, हैन, उनीहरूले जुन औद्योगिक व्यवसायले दिने सहुलियतहरू छ त्यसको तुलनामा चाहिँ नेपालको साह्रै कम छ। हुन त उनीहरूको देशको इकोनोमी नै ठुलो छ, तर पनि हामीले जे दिन सकिन्छ, जे गर्न सकिन्छ ती चाहिँ ठोस रूपमा सरकारले चाहिँ हामीलाई गरिदियो भनेदेखि अलिकति सजिलो हुन्थ्यो।
जस्तो धेरै उद्योगी व्यवसायहरू गुनासो पनि छ कि स्वदेशी उद्योगको प्रवर्धनको लागि ब्याङ्कको ब्याजदर महँगो भयो र राज्यको नीति स्पष्ट भएन, होइन?
हजुर, भएन,
उद्योग धन्दा मैत्री नीति पनि आउन सकेन र यहाँले पनि भर्खरै भन्नुभयो ब्याङ्कको ब्याजदर चाहिँ धेरै भयो, 8-9% ल्याएको चाहिँ अहिले ब्याज कर्जा चाहिँ अहिले 14-15 पुगिसक्यो।
14, 15, 16 पुगिसक्यो।
यस्तो हुँदाखेरि उद्योगीहरूले त्यति आवाज उठाएको देखिँदैन नि त, बोलेको पाइँदैन।
होइन, हामी त आवाज उठाइरहेका छौँ, होइन, तर सुनवाई राम्रोसँग भएको छैन। हामी के भन्न पर्खिरहेका छौँ भने अहिलेसम्म राजनीतिक स्थिरता, राजनीतिक खेचातानी देशमा भइराख्यो, होइन। यो वर्ष चाहिँ नि चुनाव सम्पन्न भएको छ। अब हामी केमा आशावादी छौँ भने अब स्थिर सरकार आएको छ। स्थिर सरकारले चाहिँ नि स्पष्ट नीतिहरू ल्याउनेछ, देशलाई चाहिँ नि औद्योगिक दिशातर्फ चाहिँ अगाडि बढाउनेछ। यी बढाउने बेलामा उद्योगका समस्याहरू के के हुन् त, यी कुराहरूको चाहिँ एउटा छिनोफानो हुनेछ र देशमा चाहिँ एउटा उद्योगको वातावरण आउनेछ भनेर हामी केही समय पर्खिरहेको हौँ।
लगानीकर्ताहरूको माग चाहिँ के छ? जस्तो अहिले जस्तो भनौँ न, यहाँहरू उद्योगमा उद्योग धन्दा लगानी गरिरहनु भएको छ, तर उद्योगमा लगानी गर्ने उद्यमीहरू पनि ट्रेडिङमा होइन, अन्य चाहिँ वैकल्पिक चाहिँ व्यापारमा लागिरहेको अवस्था छ नि त।
हजुर, हो, हेर्नुहोस्, नेपालमा चाहिँ उद्योग गर्नु भनेको धेरै जटिल र धेरै चुनौतीपूर्ण कामहरू छ। सबभन्दा पहिला त हामी कहाँ गत वर्षसम्म पनि यो श्रमको साह्रै ठुलो समस्या थियो। श्रम नीतिहरू चाहिँ बेला बेलामा चेन्ज भइराख्ने, श्रमिकले विभिन्न खालको दुःख दिइराख्ने, होइन। हो, श्रमिकका पनि आफ्ना समस्या छन्, तर हाम्रो उद्योगको साइज के छ, हाम्रो उद्योगले बियर गर्न सक्ने क्षमता के छ, त्यसमा चाहिँ नि राज्यको भूमिका के हुनुपर्ने, यसका त एउटा डिफाइन हुनु पर्यो नि, होइन। सँगसँगै नेपालको चाहिँ नि ब्याङ्किङ क्षेत्रबाट जुन उद्योगमा लगानी हुन्छ त्यो चाहिँ नि ब्याजदर चाहिँ नि सेयरको जस्तो उतार चढाव भइरहेको छ। यसरी त उद्योग चलाउनु यस उहाँले फोन एसएमएसको भरमा चाहिँ नि ब्याज बढिरहेको हुन्छ, होइन।
के ब्याङ्कहरूले फोन गर्छन् अथवा एसएमएस गर्छन्?
यो कसरी गर्न सकिन्छ,
अनि यो कुरा अर्थ मन्त्रालयमा, राष्ट्र ब्याङ्कमा अथवा सम्बन्धित ब्याङ्कको सिइओहरूलाई भेटेर भन्नुभएको छैन?
होइन। यो चाहिँ नि अब उहाँहरूले ब्याङ्कले मात्रै त हामी यो खुला बजार अर्थनीति अन्तर्गतै अब हामी गरिरहेका छौँ, यो डिमान्ड सप्लाईमा चाहिँ नि आधारित छ भन्नुहुन्छ, तर त्यसरी त उद्योग देशमा उद्योग धन्दाको त विकास हुँदैन नि, होइन।
अहिले सरकारले आर्थिक विकास समृद्धि भनिरहेको छ होइन, मन्त्रीहरूको भाषणमा पनि त्यो छ, प्रधानमन्त्रीको भाषणमा पनि आर्थिक विकास र समृद्धि भन्नुहुन्छ उहाँहरू, घोषणापत्रमा पनि आर्थिक विकास र समृद्धि भनिएको छ।
हो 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 हो
व्यवहारमा उद्योगीहरूको गुनासो, ब्याङ्कको ब्याजदर चर्को भयो भन्ने छ।
हो।
यस्तो अवस्थामा कसरी उद्योग धन्दा विकास हुन्छ, कसरी समृद्धि हासिल हुन सक्छ?
अब मैले चाहिँ नि हालसालै यो वाणिज्य नीति 2072 पनि हेरेँ, होइन। वाणिज्य नीति 2072 पनि जुन उहाँहरूले नीति लिनुभएको छ त्यो ठोस रूपमा हामी यी यी कामहरू यो व्यवसायलाई यो सुविधा दिन्छौँ अथवा हामी देशमा चाहिँ यसरी खपत गरिदिन्छौँ अथवा देशमा यसरी खपत गर्ने वातावरण बनाउँछौँ, होइन। यी कुराहरू खासै चाहिँ मैले त्यहाँ देखिनँ।
वाणिज्य नीति पनि स्पष्ट छैन।
स्पष्ट भन्नाले यो चाहिँ अलि राजनीतिक भाषण जस्तै जस्तै टाइपको छ यो। त्यसले त एउटा ठोस नीति भनेको त एउटा ठोस हुनु पऱ्यो नि। यो हरेक मान्छेले चाहिँ आफ्नो आफ्नो व्याख्या गर्ने टाइपको। यसलाई तपाईँले उद्योग गर्नुभएपछि उद्योगको लागि चाहिँ नि मार्केटिङमा जस्तै फर इक्जाम्पल भन्नुहोस्, नेपालका साना साना उद्योगहरूबाट उत्पादित सामानहरू चाहिँ सरकारले 15% महँगो पऱ्यो भने पनि हामी किन्ने भनेर भनेको छ, तर कहीँ पनि व्यवहारमा त आएको छैन नि, होइन। हामीले चाहेको कुरा के हो भने जे कुराहरू नीतिहरू चाहिँ छलफल भएर एउटा चाहिँ डकुमेन्टेसन हुन्छ त्यसलाई चाहिँ कार्यान्वयन हुनु पर्यो, कार्यान्वयन हुन सक्ने खालको हुनु पर्यो, प्रमुख कुरा त्यो हो।
यहाँले उठाउने भएको विषय एउटा सान्दर्भिक पनि छ र अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले जारी गर्नुभएको अथवा अर्थ मन्त्रालयले सार्वजनिक गरेको श्वेतपत्रमा जुन कुरो उल्लेख छ, निर्यातको आधार सङ्कुचित हुँदै गएको छ होइन, र समग्र अर्थतन्त्र आयातमुखी बनेको छ र नेपालमा उत्पादन हुन सक्ने आधारभूत खाद्य वस्तुहरूको आयात वृद्धि हुँदै जानु यो चाहिँ एकदम चिन्ताको विषय छ भन्ने कुरा छ। विप्रेषणको आप्रवाह पनि घट्दो अवस्थामा छ होइन, वृद्धि दर पनि बढ्दो यो घट्दो अवस्थामा छ। यसरी नेपालको भारतसँगको चीनसँग व्यापार घाटा बढिरहेको छ होइन, निर्यात चाहिँ एकदम घटिरहेको छ, आयात बढिरहेको छ। एकजना उद्योगीका रूपमा भन्नुपर्दा यो जुन अर्थ मन्त्रालयले जारी गरेको श्वेतपत्र पनि छ, आर्थिक विकासका लागि कस्तो खालको नीति चाहिँ यहाँहरूले खोज्नु भएको?
हजुर, हेर्नुहोस्, अब यो समग्रमा के छ भने अहिले जुन आज यो भर्खरै आयो, मैले त यो हेर्न पाएको छुइनँ, तर मलाई के लाग्दछ भने सबभन्दा पहिला उद्योग सञ्चालन गर्नु र व्यापार गर्नुमा के फरक छ त्यो कुरो छुट्याउनु पर्यो सरकारले, होइन। कुनै पनि उद्योग सञ्चालन, उद्योग भनेको यस्तो कुरा हो, त्यो एउटा स्पिडमा एउटा ट्र्याकमा ल्याउनलाई त्यसलाई निकै लामो एक्सर्साइज गर्नुपर्छ, तर त्यसलाई चाहिँ भत्काउन अथवा बिगार्न टाइम लाग्दैन। त्यो आज त्यो एकदमै सानो सानो कुराहरूले पनि त्यसमा चाहिँ उद्योगहरू चाहिँ अगाडि बढ्न सक्दैन, होइन। यस्तो खालको अवस्थामा हामी लेस डेभलप कन्ट्रीहरू हो भने अब सरकारले यो पुरानै सोच पुरानै दायरामा होइन, यो दायरा भत्काउनु पर्यो, होइन। दायरा भत्काएर कसरी काम गर्ने त? मलाई के लाग्दछ भने जस्तै हाम्रो जस्तो लेस डेभलप कन्ट्रीहरूलाई डेभलपमेन्ट गर्नुको लागि चाहिँ नि सस्तो ब्याजदरमा अन्तर्राष्ट्रिय क्षेत्रबाट जस्तै विश्व ब्याङ्क भयो, होइन, एसियाली विकास ब्याङ्क भयो लगायतका संसारमा थुप्रै यो फन्डिङ गर्ने चाहिँ एजेन्सीहरू छन्, होइन। यी एजेन्सीहरूबाट सस्तोमा लोन ल्याएर चाहिँ उद्योगिक व्यवसायले त आफ्नो सम्पूर्ण कुरो राखेर लोन लिने हो, रिपेमेन्ट गर्ने हो, होइन। सस्तो ब्याजदरमा चाहिँ उपलब्ध गराउनु पर्यो। हाम्रै देशभित्र मात्रै को इकोनोमीले धान्दैन, हाम्रो देशभित्रको चाहिँ आयले मात्रै पुग्दैन भने फर इक्जाम्पल म तपाईँलाई भनौँ, कुनै पनि रोड बनाउनको लागि अथवा कुनै पनि ठुलो इन्फ्रास्ट्रक्चर बनाउनुको लागि 1% संसारभरि यो लोन पाइन्छ भने हामी जस्तो लेस डेभलप कन्ट्रीलाई चाहिँ अगाडि बढाउनुको लागि यो सस्तो ब्याजदरको लोन ल्याएर पनि उद्योगलाई अगाडि बढाउनु पर्यो नि, होइन? यसलाई त अहिले हामी जे गरिरहेका छौँ त्यही ठाउँबाट हामी अगाडि बढ्न सक्दैनौँ, मतलब त्यो निकै कठिन छ। यसलाई के हो भने कुनै पनि हिँडिरहेको कुरा अथवा तपाईँ कुनै पनि दायरामा हुनुहुन्छ भने त्यो दायराले काम गरेन भने त्योभन्दा अगाडि बढेर काम गर्नुपर्छ
निजी क्षेत्रले कस्तो खालको नीति चाहिरहेको छ? जस्तो भनौँ न, लगानी मैत्री नीति त हामी हरेक पटक भन्दै आइरहेका छौँ होइन, र यतिखेर समाजवादतर्फ उन्मुख अर्थतन्त्र भनिएको छ होइन।
भन्छौँ। हो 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 हो
अहिले हामी खुला बजारको अभ्यास गरिरहेका छौँ, बजारीकरणको होइन, हामी ओपन मार्केटमा छौँ।
हो हो एकदमै।
यहाँहरू जस्तो निजी क्षेत्र प्राइभेट सेक्टरको भनाइ चाहिँ के छ?
हेर्नुहोस्, हामीले भनेको लगानी मैत्री वातावरण भनेको के हो भने कुनै पनि उद्योगले जब काम सुरु गर्छ भने सबभन्दा पहिला चाहिँ उसलाई सुरक्षाको ग्यारेन्टी हुनु पर्यो। हिजोसम्म हामीलाई के समस्या थियो, चन्दा हरेकले चाहिँ यो उद्योगीहरूलाई विभिन्न किसिमको चाहिँ भनौँ न अप्ठ्यारा अब्स्ट्रगलहरू थिए, होइन? उद्योग सञ्चालन गर्नका लागि थुप्रै प्रक्रियाहरू पुरा गर्नुपर्छ। यहाँ अहिले हेर्नुहोस् भने तपाईँ जस्तै दक्ष कामदारको पनि अभाव भइरहेको छ। एकातिर हामी कहाँ उत्पादन भइरहेको जनशक्ति एकदमै सस्तो, विदेशको तुलनामा चाहिँ एकदमै सस्तो श्रम बजारमा गइरहेको छ। यतातिर हामीले चाहिँ कामदारहरू पाइरहेका छैनौँ।
जस्तो यहाँ पनि भनिएको छ वैदेशिक व्यापारको स्थिति भयावह छ र आर्थिक वर्ष 73-74मा रु 9 खर्ब 17 अर्ब कुल ग्राह्य उत्पादनको 34.4% पुगेको छ भने चालु आर्थिक वर्षको प्रथम 7 महिनासम्म यस्तो घाटा रु 6 खर्ब 14 अर्ब रुपियाँ पुगेको छ। व्यापार घाटा सुन्नुहोस् है त। नेपालको वैदेशिक व्यापार भारतसँग चाहिँ केन्द्रित छ, कुल व्यापारको 64.8% रहेको छ र भारतसँग पनि उच्च व्यापार घाटा बढ्दै गएको छ र कुल व्यापार घाटाको 66% भारतसँग मात्रै छ भनिएको छ। वस्तु निर्यातले आयातको 7% मात्र धान्न सकेको अवस्था छ। आयातमा भएको वृद्धिको तुलनामा निर्यातको वृद्धि निकै कम र कुनै वर्षहरूमा समेत ह्रास आएकोले यो स्थिति चाहिँ डरलाग्दो छ भनेर अर्थ मन्त्रालयमा सार्वजनिक गरिएको श्वेतपत्रमा उल्लेख गरिएको छ। यो अवस्थाले देशका उद्योग धन्दाहरू त धमाधम बन्द भएका छन्, के हो?
एकदमै
आयात चाहिँ बढेको छ, यहाँहरूको उद्योगको निर्यात चाहिँ घटेको छ।
एकदमै। आज होइन, आज हेर्नुहोस्, कुनै पनि देशले आफ्नो देशको चाहिने निर्यात बढाउनुको लागि कस्तो कस्तो नीतिहरू लिएको छ।
यसको दोषी को त? यस कमजोरी कसको?
जस्तै उदाहरणको लागि हेर्नुहोस्, म चाहिँ पस्मिना व्यवसायसँग सम्बन्धित भएको हुनाले मलाई सामान्य जानकारी भएसम्म जस्तै चिनबाट चाहिँ निर्यात हुने निर्यातमूलक उद्योगहरूले जुन एक्सपोर्ट गर्छन् त्यसको 17% 17% चाहिँ इन्सेन्टिभ दिन्छ चाइना गभर्मेन्टले, होइन? जबकि चाइना आज संसारको सबभन्दा ठुलो एक्सपोर्ट कन्ट्री हो, उसले हरेक चिज संसारभरि बेचिरहेको छ, तर पनि अझै प्रमोट गरिरहेको छ, होइन? इभन इन्डियामै 11% चाहिँ यसमा क्यास इन्सेन्टिभ दिइन्छ, होइन? हामीले त्यस्ता मुलुकहरूसँग प्रतिस्पर्धा गर्नुपर्छ, होइन? म तपाईँलाई एउटा सानो उदाहरण दिउँ। यदि तपाईँ बक्सिङ चाहिँ खेल्न, बक्सिङको कम्पिटिसन गर्न एउटा रिङभित्र छिर्नुभयो भने त्यहाँ केजी त्यो तौल समूह छुट्याइएको हुन्छ। 70 केजीको एउटा चाहिँ प्रतिस्पर्धीसँग त्यहाँ बक्सिङ खेल्नु पर्यो भने अर्को 50 केजीको मान्छेले गर्दा त्यहाँ फाइट गर्न सक्दैन नि।
म एक कुरामा आउँदै थिएँ, जस्तो तर हाम्रा उद्योगी व्यवसाय व्यापारीहरू सहुलियतमुखी भए चाहिँ जुन उद्योग धन्दामा जुन खालको मेहनत गर्नु पर्थ्यो होइन, जुन खालको लगानी गर्नु पर्थ्यो, खालि चाहिँ उद्योग चाहिँ देखाउनको लागि मात्रै भयो भन्ने गुनासो पनि छ।
तपाईँले भन्नुभएको कुरा एक हदसम्म हो, तर त्यो उद्योगिक व्यवसायले चाहेको होइन। आजसम्म तपाईँ हेर्नुहोस्, हामी यो चाहिँ नि 2050-51 सालसम्म एक खालको जुन 46 सालको जनआन्दोलनपछि केही हदसम्म अलिकति स्थिरता जस्तो देखिएको थियो, त्यो अवस्थामा नेपालको उद्योग धन्दा बढेको थियो। त्यसपछि हामी कहाँ राजनैतिक द्वन्द्व सुरु भयो। राजनैतिक द्वन्द्वमा यो वा त्यो कारणले, यो वा त्यो कोणले, जुनसुकै कोणबाट पनि हेर्नुहोस्, त्यसमा सबैभन्दा बढी चाहिने तारो बनेको उद्योगिक व्यवसायहरू नै हो।
तर उद्योगीहरूलाई पनि एउटा आरोप छ, यहाँले जुन जस्तो अहिले ब्याङ्कको कुरा गर्नुभयो, मतलब एउटा उद्योग देखाएर चाहिँ कर्जा लिइन्छ अथवा ऋण लिइन्छ होइन, तर त्यो उद्योगमा नभएर अन्यत्र लगानी गरिन्छ, त्यो छ, त्यो प्र्याक्टिस छ।
डेफिनेटली यदि त्यस्तो खालको त्यस्तो होइन त्यो हुनसक्छ, तर त्यस्तो छ भने हामी कहाँ भएको नीति नियमले चाहिँ त्यसलाई बाँध्नु पऱ्यो नि त। त्यसको लागि त हामीलाई गलत क्रियाकलाप गर्न दिनुहोस् भनेर त हामीले कहिले पनि माग उठाएका छैनौँ नि, होइन र?
त्यस्ता उद्योगीहरूलाई चाहिँ अब
हो, त्यस्ता उद्योगीहरूलाई त्यो ब्याङ्कहरूले आइडेन्टिफाई गर्नु पर्यो, उहाँहरूले चाहिँ पहिचान गर्नु पर्यो, कारवाही गर्नु पर्यो।
पहिचान गरेर कारवाही गर्नु पर्यो।
त्यसमा त हामीलाई गलत काम गर्न दिनुहोस् भनेर त हामी कहिले माग गर्दैनौँ नि, होइन र? समाजमा हरेक विभिन्न तह र तबका हुन्छन्, विभिन्न सोच भएका मान्छेहरू हुन्छन्। यो त मानव नेचर जुन ह्युमन नेचरहरू छ होइन, डिफ्रेन्ट डिफ्रेन्ट हुन्छन्। जसले गलत गर्छ भने त उसलाई कारवाही गर्नु पर्यो। त्यसैको लागि त नियम ऐन कानुनहरू बनाइन्छ, होइन र?
जस्तो कुनै बेला हामी कहाँ गलैँचा, कार्पेट अथवा पस्मिना, हस्तकला होइन राम्रो निर्यात गर्ने चाहिँ एउटा उत्पादनको रूपमा रहेको थियो नि, तर अहिले पस्मिनाको व्यापार पनि घटेको छ,
हो, एकदमै घटेको छ। एकदमै घटेको भन्नाले यो कस्तो छ भने हामीले सन् 2000 को आसपासको एक्सपोर्टलाई हेऱ्यौँ भने चाहिँ एकदमै घटेको छ। तर 2010-12 जुन 1 अर्बमा झरेको थियो त्यो अवस्था हेरिकन चाहिँ केही हदसम्म अहिले हामी 3 अर्बको हाराहारीमा अहिले हाम्रो निर्यात छ, होइन? पस्मिनाको मात्र कुरा गर्दैछु म। त्यसै गरी कार्पेटमा पनि थुप्रै समस्याहरू छन्, किनभने त्यो अझ बढी त्यो श्रममूलक श्रममा आधारित उद्योग हो, होइन? श्रमिकहरूको यहाँ थुप्रै समस्याहरू भए यी बिचमा यी राजनीतिक द्वन्द्वको क्रममा, त्यस कारणले पनि कार्पेट उद्योग निकै धराशायी भएको हो। सँगसँगै एउटा अन्तर्राष्ट्रिय बजारमा के हुन्छ भन्नु होला भने कुनै पनि देशबाट सामान खरिद गर्नुभन्दा पहिला त्यो देशको बायर्स क्रेताहरूले के सोच्छन् भने मैले अर्डर गरेको सामान मेरो देशमा म टाइममा डेलिभरी हुन्छ, म टाइममा बिक्री गर्न पाउँछु भन्ने कुरो उसले एसोरेन्स खोजेको हुन्छ। जब जब उसले चाहिँ हाम्रो देशको उसले जब अर्डर इस्यु गर्छ हाम्रो देशमा, त्यस्तो अवस्थामा हामी विविध कारणहरूले चाहिँ यो द्वन्द्वको कारणले, मतलब यो श्रमका कारणले, ब्याङ्क ब्याजदरका कारणले, पहिला त पावर सप्लाईको पनि धेरै समस्या थियो, अहिले आएर चाहिँ केही सुधार भएको छ, होइन? यी सब कारणले टाइममा डेलिभरी नगर्ने बित्तिकै अर्डरहरू क्यान्सल हुन्छ। यस्तो अर्डर क्यान्सल हुने बित्तिकै त्यो देशको क्रेताले चाहिँ एउटा त्यो देशको क्रेतासँग चाहिँ हाम्रो यहाँको एक्सपोर्टर अथवा निर्यातकर्ताहरूको चाहिँ एउटा विश्वास गुम्छ र त्यो विश्वास पुनः आर्जन गर्नको लागि धेरै ठुलो समस्या हुन्छ। हेर्नुहोस्, उनीहरूले त्यो विश्वास पुनः आर्जन गर्न सितिमिति चाहिँ सकिँदैन। त्यो हामी कहाँ हाम्रो देशको जुन काम गर्ने कल्चर छ है, त्यो धेरै ठुलो समस्या छ।
त्यो समस्या छ। र राजनीतिक अस्थिरता भनेर विगतमा यहाँहरूले जुन खालको चाहिँ भनौँ न नेपाल सरकारले अथवा राजनीतिक अस्थिरताले गर्दा हामी काम गर्न सकेनौँ भन्नुभयो, अब स्थिर सरकार बनेको छ होइन, अब समृद्धि र विकासमा लाग्ने कुरा आइरहेको छ।
बन्यो हो, एकदमै हो,
के स्वदेशी उद्योगीहरूको भनाइ चाहिँ के छ त?
यो वातावरण बनेको छ। यसप्रति हामी एकदमै आशावादी छौँ। एकदमै अहिले हामी अलिकति विश्वास बिस्तारै जागृत भइरहेको छ। अब हामी चाहिँ पुनः यो उद्योगलाई फेरि उद्योगहरूलाई अगाडि बढाउन सक्छौँ भन्ने कुराहरू छ। यसमा मुख्य कुरो के हो भने सरकारले एउटा के कुरा बुझ्नु पर्यो, सरकारको चाहिँ आर्थिक नीति नियम बनाउने निकायले के कुरा बुझ्नु पर्यो भने तपाईँले सबभन्दा मुख्य कुरा के हो भने आज एउटा फिक्स गरेर चाहिँ उद्योगमा लगानी गरिएको एउटा ऋणको चाहिँ ब्याजदर जुन छ त्यो भोलिपल्ट चाहिँ अब अन्य क्षेत्रमा लगानी गरेको कारणले त्यो ब्याङ्कले चाहिँ बियर गर्न सकेन भनेर यो उद्योगहरूलाई चाहिँ त्यो बर्डन दिनु भएन, होइन? त्यो कुरा चाहिँ सरकारले स्ट्रिक्टली त्यो विषयमा ध्यान दिनु पर्यो। एक अर्को कुरा चाहिँ हाम्रै देशमा भएको जुन उत्पादनहरू छ ती उत्पादनहरूलाई सरकारले अलिकति कडाइका साथ यो खुला बजार भनेर टोटल छोड्यो होइन कि यो भएसम्म यो यहाँ भएको उत्पादनलाई यहाँ खपत गर्ने एउटा चाहिँ निर्देशनात्मक किसिमको चाहिँ व्यवस्था पनि गर्नु पर्यो, होइन? यी कुराहरूलाई अलिकति ध्यान दियो भने
यसको मतलब स्वदेशी उत्पादनहरूलाई उपभोग गर्ने त्यो खालको नीति आउनु पर्यो।
गर्ने वातावरण आउनु पर्यो। त्यो चाहिँ नि डकुमेन्टमा मात्र अथवा कागजमा मात्र, नीतिमा मात्र आएर भएन, त्यसलाई कार्यान्वयन गरेर देखाउनु पर्यो।
तर हामी कहाँ एउटा उद्यमीहरूमा नि उद्यमशीलतामा ह्रास आएको, उद्यमशीलता हराउँदै गएको अथवा ट्रेडिङ गर्ने अथवा बढी पैसा कमाउनुतिर लागेको होइन, लालालित भएको त्यो अवस्था त देखिन्छ।
हो, एकदमै
जुन खालको उद्यमीले साँच्चीकै देशमा उद्योग गरौँ, देशको उद्योग धन्दाको विकास गरौँ भन्दा पनि अथवा ट्रेडिङ गरौँ, व्यापार गरौँ, चाँडै 2 रुपियाँ कमाउँ भन्ने चाहिँ बढी त्यो लालसा देखेको हो।
त्यो एकदमै त्यो के हो भन्नु होला भने तपाईँ कस्तो ठाउँमा बस्नुहुन्छ, तपाईँ कुनै चाहिँ एउटा पोखरीभित्र बसेर त्यहाँ बस्नुहुन्छ भने तपाईँ त्यो पानीमा नबसिकन तपाईँ त्यहाँ चाहिँ सर्भाइभ गर्न सक्नुहुन्न, होइन? अथवा तपाईँ कस्तो वातावरणमा बसिराख्नु भएको छ, हिजोसम्मको अवस्था कस्तो थियो, होइन? त्यो अवस्थामा त सर्भाइभ त गर्नु पऱ्यो नि। उद्योग गरेर म सर्भाइभ नै गर्छु अथवा उद्यमशीलता देखाउँछु भन्ने बहुत कम सम्भावना थियो। यसमा हुँदै नभएको, गर्दै नगरेको होइन, थुप्रै उदाहरणहरू छन् नि हामीसँग पनि। यस एकदमै जटिल अवस्थामा पनि गरिरहेका छन्, होइन? विभिन्न उद्योगिक व्यवसायले गरिरहेका छन्। तर एउटा कुरो के हो भने सबभन्दा पहिला चाहिँ उद्योग धन्दा गर्ने मान्छेले आफ्नो उद्योगलाई आफूलाई सर्भाइभ गराउँछ कि गराउँदैन त्यो इम्पोर्टेन्ट कुरा हो।
यसको लागि सरकारले कस्तो नीति ल्याउनु पर्ला? जस्तो अब भनौँ न स्थिर सरकार आएको छ होइन, राजनीतिक व्यवस्था पनि परिवर्तन भएको छ होइन, दुईटा चाहिँ ठुला कम्युनिस्ट पार्टीको सरकार बनेको छ, भनेपछि निजी क्षेत्रलाई विश्वासमा लिनुपर्छ भन्ने तपाईँहरूको जुन भनाइ पनि छ र सरकारले त्यो विश्वास कसरी आर्जन गर्ने त?
आएको छ, भएको छ, हो, बनेको छ एकदमै हो। हेर्नुहोस्, अब सबभन्दा पहिला त हामीले के एउटा विश्वास, हामीले पनि के विश्वास राखेका छौँ भने अबको दिनमा चाहिँ नि शान्ति सुरक्षा एकदमै सुदृढ हुनेछ, सबभन्दा पहिलो कुरा हो, होइन। दोस्रो कुरा तपाईँको लगानीको चाहिँ सुरक्षा हुनेछ, त्यो हामीले पनि विश्वास राखेका छौँ। यो कुरा पनि सरकारले ध्यान दिनु पर्यो, होइन। र अर्को मुख्य कुरा के हो भने हाम्रो जस्तो देशमा भएको स्पेसल्ली यो निर्यातमूलक उद्योगहरूलाई चाहिँ यो मार्केटिङमा निकै जटिल समस्याहरू छन्, मतलब मार्केटिङ निकै कस्टली, निकै महँगो छ, होइन। यसमा चाहिँ सरकारले सघाउनु पर्यो, होइन। अब हामीले के भन्यौँ भने तपाईँलाई म उदाहरण दिन्छु, जस्तै पस्मिना उद्योगकोले चाहिँ नि वार्षिक आजको दिनमा 3 अर्ब नेपाली रुपियाँको चाहिँ निर्यात गर्छ भने झन्डै 2.5 अर्बदेखि 3 अर्ब रुपियाँको चाहिँ स्थानीय सेल, जो विदेशीहरू नेपाल घुम्न आउँछन् उनीहरूले चाहिँ आफ्नो देश फर्कँदाखेरि नेपालबाट त्यो गिफ्टको रूपमा चाहिँ किनेर लैजान्छन्। 6 अर्ब जतिको वार्षिक कारोबार चाहिँ पस्मिनामा छ। हामीले सरकारसँग के भन्यौँ भने थुप्रै कामहरू चाहिँ आजको दिनमा यो मार्केटिङको उसमा चाहिँ हुन नसकिरहेको अवस्थामा नेपालबाट जुनसुकै वस्तु, उदाहरणको लागि चाहिँ पस्मिनाको लिउँ, पस्मिना 3 अर्ब निर्यात हुन्छ भने यसको मार्केटिङको लागि टोटल निर्यातको 1% खर्च गरिदिनु पर्यो सरकारले। त्योभन्दा बढी हामीले के मागेका छैनौँ, त्यति त राज्यले गरिदिनु पर्यो नि उद्योगिक व्यवसायले, होइन। जब मार्केट बढ्ने बित्तिकै यहाँ चाहिँ हामी उत्पादन सहुलियत त्यो एकदमै आवश्यकता पर्यो,
निर्यात जन्य उद्योगहरूलाई सहुलियत पनि आवश्यकता पर्यो, ब्याङ्कको ब्याज दरमा सहुलियत हुनु पर्यो।
सहुलियत हुनु पर्यो, होइन। उदाहरणको लागि चाहिँ आज नै हाम्रो साधारण सभा भएको थियो। साधारण सभामा चाहिँ हामीले उद्योग मन्त्रीज्यूलाई निम्त्याएका थियौँ र त्यहाँ मैले एउटा उदाहरण दिएको थिएँ कि कृषिमा लगानी गर्नको लागि, कृषि उद्यम गर्नको लागि चाहिँ नि 6% ब्याजदरमा चाहिँ ऋण दिइनेछ भनेर भनिएको छ। तर त्यो ऋण लिन नै यति जटिल प्रक्रियाहरू पुरा गर्नुपर्छ, होइन। त्यो ऋण लिएर त्यो चलाउने बेलासम्म तपाईँ कतिजना उद्योगीहरूले चाहिँ लिन सक्नु भएको छ कृषि उद्यमको एकचोटि जानकारी गराउनु छ भनेर स्वयं आज उद्योग मन्त्रीजीले भन्दै हुनुहुन्थ्यो, होइन। भने नीति बनेको छ तर त्यो कार्यान्वयनको अवस्थामा निकै जटिल छ।
उद्योग मन्त्री जुन मातृका प्रसाद यादवले यहाँहरूको कार्यक्रममा पनि भन्नुभयो कि उद्यमीहरूले पनि अब देशको लागि उद्योग गरौँ, आफ्नो लागि होइन, हामी राजनीति गर्ने हो भने आफ्नो लागि होइन, देशको विकास समृद्धिको लागि गरौँ र उद्यमशीलताको विकासको लागि गरौँ, समृद्धिको लागि जनताको लागि गरौँ भन्ने भयो।
डेफिनेटली
यो कुरा त उहाँले केही कुरा चाहिँ अब निजी क्षेत्र पनि त्यस्तो खालको उद्यमशीलतामा तयार छैन भन्ने आशा व्यक्त गर्नुभयो नि त।
होइन, त्यो उहाँले एकदमै राख्नुभएको कुरा एकदम ठिक हो, होइन। अहिले हेर्नुहोस्, हामीले नेपाल पश्मिना उद्योग सङ्घले चाहिँ हामी के गरिरहेका छौँ भने हाम्रै देशमा भएको कच्चा पदार्थहरू नेपालको हिमाली जिल्लाहरूमा जुन मनाङ, मुस्ताङ, डोल्पा जिल्लामा, नेपालको 14वटा हिमाली जिल्लाहरूमा चाहिँ यसको कच्चा पदार्थ उत्पादनको सम्भावना छ। त्यसमध्येमा 3वटा जिल्लामा केही हदसम्म अहिले हामीसँग कच्चा पदार्थ छ, कच्चा पस्मिना भुवा छ। त्यसलाई प्रोसेसिङ गर्नको लागि चाहिँ नि सरकारले घचघच्याइरहेका छौँ, किनभने त्यो यति रिमोट एरियामा गएर कुनै पनि व्यवसायले इन्डिभिजुअल रूपमा त्यहाँ व्यवसाय गर्ने क्षमता चाहिँ राख्दैन, त्यहाँनिर जटिल छ, होइन।
त्यो त अब मुलुक 7वटा प्रदेशमा पनि गइरहेको छ। यहाँले जुन कुरा उल्लेख गर्नुभयो, हामी यो प्रादेशिक संरचनामा गइरहेको छौँ।
हो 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 हो।
सबै क्षेत्रमा स्वदेशी उद्योगको अवस्था, पस्मिना उद्योगको अवस्था के छ, सम्भावना बजार के छ?
बजार यसो छ, यसको कच्चा पदार्थ चाहिँ नि यो 14वटा हिमाली जिल्लाहरूमा सम्भावना छ, त्यसमध्येमा 3वटा जिल्लामा अहिले यसको चाहिँ नि उत्पादन भइरहेको छ, तर त्यो प्रोसेसिङ भएर यहाँ नेपालमै खपत भइरहेको अवस्था छैन। यसलाई प्रोसेसिङको लागि चाहिँ एउटा जुन प्रोसेसिङको लागि चाहिने इक्विपमेन्ट्सहरू हो त्यो अलि महँगो पनि छ र त्योभन्दा पनि जटिल कुरो के भने त्यहाँको भौगोलिक अवस्थाको कारणले कोही पनि मान्छे त्यहाँ गएर उद्योग गर्न सक्ने अवस्था छैन, होइन। भौगोलिक कठिनाइहरू छ, पूर्वाधारको चाहिँ समस्या छ।
उद्योग धन्दाको लागि पूर्वाधारको विकास चाहियो। जस्तो प्रदेशमा पनि विभिन्न अब निकायहरू छन्, नगरपालिका, स्थानीय तह होइन, अब त्यहाँ चाहिँ प्रादेशिक संरचनाहरू, प्रदेश सरकारहरू छन्। यो कर राजस्वको कुराहरूमा पनि उद्योगीहरूले गुनासो गर्दै आइरहेका छन्
यो चाहिँ अब हालसालै मात्र लागू भएको छ, होइन। कहीँ कहीँ कुनै कुनै क्षेत्रबाट चाहिँ हामीले सुन्नमा आएको छ, जस्तै हालसालै चाहिँ यो भरतपुर नगरपालिका, होइन, भरतपुर उपमहानगर, त्यो खालको समस्या त्यहाँबाट भर्खर सुरु भएको छ।
र त्यो खालको समस्या उद्योगीहरूको आइरहेको छ, स्थानीय तहका उद्योगीहरू पनि आइरहेको छ।
अब कस्तो खालको समस्या आउँछ हामी पनि त्यसलाई हेर्दैछौँ, होइन। बाहिर गएर उद्योग गर्न सक्ने वातावरण छ कि छैन, उहाँहरूले कस्तो इन्भाइरोमेन्ट बनाउनुहुन्छ, यी सब कुराहरू चाहिँ सायद निकट भविष्यमा नै यसलाई चाहिँ छिनोफानो गर्न सकिन्छ, हेर्न सकिन्छ होला।
अब स्थिर सरकार पनि छ होइन, जस्तो निजी क्षेत्रले अझै पनि पर्खर हेरेको अवस्थामा देखिएको छ, लगानी मैत्री वातावरण चाहियो भनेर माग पनि गरिरहेको छ। यो सरकारसँग अथवा अबको समृद्धिसँग नेपालको स्वदेशी उद्योगीहरूको एउटा चाहिँ भनाइ आवाज चाहिँ के छ त, माग के छ?
हेर्नुहोस्, हामीले धेरै ठुलो कुराहरू, धेरै ठुलो मागहरू चाहिँ केही पनि गरेका छैनौँ, साना साना मागहरू छन्। मैले तपाईँलाई अघि पनि भने स्पष्ट रूपमा एउटा चाहिँ नि शान्ति सुरक्षाको माग। म तपाईँले अहिले हेरौँ, यो केही समय अगाडिसम्म सामान्य केही चाहिने दुई चारजना व्यक्तिहरूले नै यो चन्दा असुली, अपहरण, यी सब कुराहरू उद्योगिक व्यवसायहरूले निकै त्रसित भएका थिए। यस्तो खालको वातावरण हुन दिनु भएन, होइन, नम्बर एक कुरा। दोस्रो कुरो, लगानीको लागि चाहिने ब्याङ्कबाट जुन यो ब्याजदरको यो सेयरको जस्तो उतार चढाव हुने अवस्था छ, त्यसलाई चाहिँ त्यसरी राख्नु भएन, त्यसलाई फिक्स उसमा राखिदिनु पऱ्यो। उद्योग धेरै अस्वाभाविक भयो, होइन।
ब्याज दर धेरै अस्वाभाविक भयो।
यो ब्याजदरमा उद्योग धन्दा फस्टाउन सक्दैनन्। नेपालको टोटल ग्रोथ कति छ वार्षिक चाहिने तपाईँले जुन यो
यसरी ब्याङ्कहरूले जुन ब्याज दर बढाएको विषयमा राष्ट्र ब्याङ्कलाई केही भन्नुभएको छैन?
हेर्नुहोस्, हामीले भनेका छौँ, होइन, राष्ट्र ब्याङ्कसँग पनि के छ भने ब्याङ्कहरू पनि खुला बजार नीति अन्तर्गत चाहिँ नि उहाँहरूले को कुरा उठाइराख्नु भएको छ। त्यो ट्रेडिङमा होला, अन्य क्षेत्रमा होला, तर यो उद्योगमा चाहिँ त्यसरी भयो भने उद्योग धन्दा फस्टाउन सक्दैन।
अर्को गुनासो के छ?
अब भर्खरै नयाँ सरकार चाहिने आएको छ, होइन, देश भर्खरै चाहिने यो प्रान्तमा अहिले चाहिँ गएको छ, प्रान्तीय सरकारमा गएको छ, होइन। अब हामी चाहिँ नयाँ सरकारले एउटा उद्योग मैत्री वातावरण, यसमा चाहिँ नि लगानी गरेर काम गर्न सक्ने वातावरण कस्तो किसिमको हुन्छ, यी कुराहरूलाई हेरेर नै हामी थप कुराहरू चाहिँ गर्न सक्छौँ। अहिले उहाँहरूको नीतिहरू हेरौँ र निकट भविष्यमा नै हामी पनि सायद सरकारको राम्रो किसिमको वातावरण आयो भने देशमा उद्योग धन्दा फस्टाउने वातावरण चाहिँ हुन्छ नै।
दर्शकवृन्द, आज हामी अर्थ मन्त्रालयले जारी गरेको आर्थिक श्वेतपत्र र निजी क्षेत्रको अपेक्षा र यसमा स्वदेशी उद्योग धन्दाहरूको अवस्था, निर्यात जन्य उद्योगहरूको अवस्था, जसमा नेपाल पश्मिना उद्योग सङ्घका अध्यक्ष दुर्गा बिक्रम थापा हामीसँग हुनुहुन्थ्यो र सरकारले कस्तो खालको नीति ल्याउँछ अनि मात्रै देशमा लगानीको वातावरण बन्न सक्छ, आर्थिक विकास र समृद्धिको लागि चाहिँ निजी क्षेत्रको मन जित्ने खालको नीति चाहिन्छ भन्ने कुरा गर्नुभएको छ। यहाँले स्टुडियोमा आएर आफ्नो महत्त्वपूर्ण विचार राख्नुभयो। अन्तिममा आफ्नो केही कुरा भन्नुपर्नेछ।
हेर्नुहोस्, हामीले नेपाल पश्मिना उद्योग एउटा चाहिँ सानो वस्तुका संस्था हो। हामी यो संस्थाले चाहिँ काम गर्ने क्रममा विश्वका 47वटा देशहरूमा हामीले हाम्रो नेपाली च्याङ्रा पश्मिना ट्रेडमार्क चाहिँ दर्ता गरेका छौँ। सानो सहयोग गर्ने बित्तिकै हामीले यसरी काम गर्न सक्छौँ। मैले खालि एउटा उदाहरण मात्रै दिएको हो। अब निकट भविष्यमा नै सरकारका केही नीतिहरू, यी नीतिहरू जुन आएका छन् यसलाई हामी अध्ययन गरेर वास्तवमा यो देशमा केही गर्नुपर्छ भन्ने एउटा उद्यमशीलताको लागि चाहिँ हामी पनि प्रयास गर्नेछौँ, सरकारसँग मिलेर अगाडि बढ्नेछौँ भन्दै म तपाईँ यहाँलाई चाहिँ मेरा विचारहरू राख्ने जुन मौका दिनुभयो त्यसको लागि म यहाँलाई धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामीसँग नेपाल पश्मिना उद्योग सङ्घका अध्यक्ष दुर्गा बिक्रम थापा स्टुडियोमा हुनुहुन्थ्यो र उहाँले स्वदेशी उद्योग धन्दाको विकासको लागि सरकारले त्यस्तो खालको नीति ल्याउनु पर्यो अनि मात्रै निर्यात जन्य उद्योगहरू अगाडि बढ्न सक्छन्, प्रतिस्पर्धी हुन सक्छन्। ब्याङ्कको ब्याज डरलाग्दो खालको रूपले बढिरहेको छ, ब्याङ्कको ब्याज र उद्योग धन्दा गर्ने पूर्वाधार वातावरण चाहिन्छ भन्ने आवाज राख्नुभएको छ। र आजका अतिथि दुर्गा बिक्रम थापाप्रति आभार व्यक्त गर्दै कार्यक्रम 20 टकको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।